जीवनमा सफल भइएन भनेर कहिले हार नमान्नुहोस्। तपाईँ आफ्नो कामको लागि जीवन समर्पण गरिदिनुहोस्, सफलताले आफै तपाईँको पाउ चुम्नेछ। नमस्कार, म Arvind Mehta, Lotus Education Foundation विराटनगरको कोरियन भाषा प्रशिक्षक। आज म तपाईँहरूलाई फाछिम सम्बन्धी, फाछिम र फाछिमसँग सम्बन्धित प्रोनाउन्सिएसन सम्बन्धी विशेष जानकारी लिएर आएको छु। तपाईँहरू अन्तिमसम्म भिडियो हेरिदिनु होला र नयाँ क्लासहरू पनि हाम्रो वैशाख 9 गतेदेखि आइतबारदेखि हुने भएकोले गर्दा तपाईँहरू चाँडै सम्पर्क गरेर हामीसँग फिजिकल क्लास लिन सक्नुहुन्छ र अन्य कुराहरू युट्युबमा हाम्रो स्किल टेस्टदेखि लिएर मोडल क्वेसनदेखि लिएर छङ्बो मुना हामीले सबै थोक हालेकोले गर्दा तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। म आज तपाईँहरूलाई सिधै यो फाछिम वा फारुम भनेको चाहिँ फाछिम र फाइनल कन्सोनेन्ट अफ फाछिम र फारुम भनेको उच्चारण, यो सम्बन्धी म उच्चारण फाछिम र उच्चारण सम्बन्धी बताउन गइरहेको छु। हेर्नुहोस् है, अब फाछिममा चाहिँ के के आउँदा के के हुन्छ त हेरौँ है। फाछिममा यो ग, ख, क तिनटै आयो भने यसको उच्चारण चाहिँ क हुँदो रहेछ है। उदाहरण तपाईँले हेर्न सक्नुहुन्छ, मोक भनेको घाँटी, फुवाक भनेको किचन है। त्यसपछि फाछिममा है द, स, ज, छ, थ, ह, स यिनीहरू फाछिममा आयो भने यिनीहरूको उच्चारण चाहिँ त हुँदो रहेछ है। खोत भनेको चाँडै, यो फोगी भनेको उदाहरण हो, यहाँ हेर्न सक्नुहुन्छ। खोत भनेको चाँडै, कुत भनेको अन्तिम है। अन्य धेरै इक्जाम्पल छ, तपाईँहरू अझै पनि सर्च गरेर हेर्न सक्नुहुन्छ है। त्यसपछि अब हामी हेरौँ फाछिममा ब, फ है, ब अथवा फ आयो भने उच्चारण चाहिँ प हुन्छ। हेर्न सक्नुहुन्छ, इप भनेको पात हो, फाप भनेको भात हो है। त्यसपछि यहाँ हेर्नु त यो र चाहिँ फाछिममा आएको भने यसको उच्चारण ल हुन्छ है। यसको इक्जाम्पल मैले लेखिदिएको छैन, तपाईँहरूले बुझिहाल्नुहुन्छ है। यो जसरी मूल, मूल भनेको पानी हैन, मूल भनेको पानी। त्यसपछि यहाँ मानौँ हामीले यो खाङ थाहा छ हामीलाई, खाङ भनेको नदी हो है। ल, खाङ भनेको नदी। ल, त्यसै गरी अब हामी यहाँ उच्चारण परिवर्तन नहुने अल्फाबेटहरू है, न म है, न म यिनीहरू फाछिममा गए पनि यिनीहरूको उच्चारण चाहिँ परिवर्तन हुँदैन। त्यसपछि अब फाछिमको रूपमा नआउने अल्फाबेटहरू पनि छन् है, च, ब, त यिनीहरू चाहिँ फाछिमको रूपमा चाहिँ कहिले आउँदैन, यिनीहरूलाई पनि हामीले मजाले ध्यान दिनुपर्छ है। त्यसपछि अब हामी हेर्न सक्छौँ। ल, यो अर्को, अब चाहिँ अर्को महत्त्वपूर्ण कुरा हेर्नुहोस् है। मैले यो फाछिमहरूलाई चाहिँ हैन, तपाईँहरूलाई चाहिँ मैले क त प भनेको थिएँ है। यो क त प फाछिममा क त प आएर लगत्तै माथि ग द ब च आयो भने चाहिँ के हुन्छ त उच्चारण? यो यसमा यो क त पमा चाहिँ सबै कुरा समेटिएको छ है। अघि मैले तपाईँहरूलाई फेरि एकपल्ट हेरिहाल्नुहोस्, मैले तपाईँहरूलाई चाहिँ के चाहिँ भन्न खोजेको थिएँ भन्दा हेर्नुहोस् है। ल, अब यहाँ चाहिँ एकछिन हेर्नुहोस् त के छ त यो क त प मेन तपाईँको उच्चारणमा है, यो मेन तपाईँको उच्चारणमा चाहिँ अहम भूमिका खेल्ने चाहिँ के हो त यो क त प। क भनेपछि यो तिनटै भयो, मैले क भनेपछि तिनटै बुझ्नु पर्यो, तिनटा मध्ये कुनै हुनसक्छ। त भनेपछि यो सातवटा मध्ये कुनै हुनसक्छ, यसरी बुझ्नुपर्छ। र प भनेपछि यो दुईटा मध्ये कुनै हुनसक्छ। यो क त प को आधारमा हामीले चाहिँ उच्चारणलाई सजिलो बनाउने प्रयास गर्दैछौँ है। एकदमै सजिलो, मैले आफैले रिसर्च गरेको तरिका तपाईँले ध्यान दिएर हेर्नुहोला, एकदमै सजिलोसँग बुझ्न सक्नुहुन्छ है। हेर्नुहोस् है, अब यहाँ क त प अघि मैले भनिसकेँ, अनि यहाँ चाहिँ ग द ब ज है। ल, अब फाछिममा क त प यो तिनवटा मध्ये जे आए पनि है, कमा के के पर्छ, तमा के के पर्छ हैन, पमा के के पर्ने, तमा के के पर्ने, कमा के के पर्ने मैले भर्खरै भनिसकेँ। अब यिनीहरू यो क त प मध्ये केही आएर लगत्तै माथि यदि ग आएको छ भने त ग को उच्चारण क हुन्छ, यदि द आएको छ भने द को उच्चारण त हुन्छ, ब आएको छ भने ब को उच्चारण प हुन्छ, ज आएको छ भने ज को उच्चारण च हुन्छ। विद्यार्थीहरूले एकदम मिस्टेक गरेर हुन्छ, यसको लागि चाहिँ ध्यान दिनु होला। फोगी भनेको उदाहरण हो, उदाहरणमा हेर्नु होला। मुक्ता भनेको चाहिँ बाँध्नु है, फाछिममा क आएको छ लगत्तै द आएको छ भने यो कले गर्दा यो द चाहिँ त हुन्छ है। यहाँ मैले भनेको थिएँ नि, फाछिममा क त आएर यहाँ द छ भने द चाहिँ त हुन्छ। मुक्ता बाँध्नु, गाँठो पार्नु है। सुप्ता भनेको सजिलो हुनु है। यहाँ त फाछिममा प छ, ब आए पनि फाछिममा प हो नि त, यो प आएर लगत्तै द आएको छ। यो अवस्थामा ब त प हुन्छ, त्यो त प नै हो यो। अनि द पनि के हुन्छ त? पमा परिणत हुन्छ, के अरे सरी, द पनि के हुन्छ त? तमा परिणत हुन्छ है। अनि द त हुन्छ, तमा आता भयो, स्विप्ता है, स्विप्ता, स्विप्ता भनेको सजिलो हुनु। त्यसपछि युक्यो, यहाँ हेर्नुहोस् है, फाछिममा ग आएपछि यो त क हो नि त, अनि क आएर फाछिममा क आएर लगतै माथि यहाँ ग आयो भने गको उच्चारण क हुन्छ, त्यही भएर यो क त छँदैछ, यहाँ फेरि अर्को यो पनि क भयो, युक्यो, युक्यो भनेको आकाशे पुल है। त्यसपछि मेक्चु बियर, यहाँ हेर्नु त फाछिममा क छ, फाछिममा क छ, लगतै माथि ज आएको छ, ज आएको छ, त्यो अवस्थामा जको उच्चारण च हुन्छ, मेक्चु, मेक्चु भनेको बियर। त्यसपछि मेप्ता छ है, मेप्ता पिरो हुनु, फाछिममा प छ है, फाछिममा प हो, लगतै द आएको छ, हेर्नु त फाछिममा प आएर लगतै द आयो भने दको उच्चारण त हुन्छ हैन। मेप्ता, मेप्ता भनेको पिरो हुनु। अब हेर्नु खुकपाङ छ है, फाछिममा क छ, हेर्नु है, फाछिममा क छ अनि लगतै माथि चाहिँ ब आएको छ है, लगतै माथि यहाँ त ब आएपछि बको उच्चारण प हुन्छ है। के भयो त यो? खुकपाङ भयो है। हामीले यहाँ हेर्न सक्छौँ है, यो इत्ता फाछिममा हेर्नु त, फाछिममा त हो नि त, यो ज आए पनि फाछिम त आएको छ है, ज त हुन्छ नि त, त आएर लगतै यदि द आएको छ भने द आएको छ है, त्यो अवस्थामा यो दको उच्चारण त हुन्छ। यसलाई हामी पढ्दाखेरि इत्ता पढ्ने, इत्ता भनेको चाहिँ बिर्सिनु है, बिर्सिनु। अब यहाँ हेर्नु है, यो के हो त? खात्ता। यसलाई चाहिँ के भन्ने त हामी खात्ता, फाछिमा त है, खात्ता भनेको उस्तै हुनु है। त फाछिमा त हो, लगतै माथि फेरि द आएको छ, यो दको उच्चारण त हुन्छ, त्यही भएर खात्ता भयो। खात्ता भनेको चाहिँ के हो त? उस्तै हुनु है। यो भिडियोलाई चाहिँ राम्रोसँग हेरिदिनु होला 3-4 पल्ट, तपाईँको फाछिम सम्बन्धी सम्पूर्ण समस्याहरू चाहिँ सल्भ हुनेछ।